हाम्रा शुक्रा राईज्यू,
हामी भित्र भित्र छोडेको छैनौँ होइन न।
यता हाम्रो शुक्रा राईज्यू टाल्दै टाल्दै हिँड्दै हुनुहुन्छ।
हामी कुनै व्यक्तिको अनुहार हेरेर होइन, कुनै व्यक्तिको सम्पत्ति हेरेर, कुनै व्यक्तिको धन हेरेर हामी लागेको होइनौँ। हामी यो देश बाँच्नुपर्छ, बिग्रेको देशलाई बनाउनुपर्छ भनेर हामी आमाहरू लागेका छौँ।
ल गुड,
हामी जस्तो लाखौँ यो लाखौँ आमाहरू जाग्नुपर्छ, करोडौँ आमाहरू जाग्नुपर्छ। सन्ततिको भविष्यको लागि आमाहरू यसो गरेर उठ्नुपर्छ।
आमा उफ्रेर बाउ जस्तो देखिन्छ।
भिडियो गर्नु ल।
हाम्रो शुक्रा कुमारी राई आमा भन्छ, गाँठे बाउ जस्तो देखिन्छ, के हो यस्तो?
हामी यो देशको माटोलाई जगाउन चाहन्छौँ। हामी देशलाई माया गर्छौँ, हामी व्यक्तिलाई माया गर्दैनौँ।
यतो यहाँ।
हामी व्यक्ति हेर्दैनौँ, व्यक्तिको अनुहार हेर्दैनौँ, हामी सिर्फ यो देश हेर्छौँ।
हर्क सम्पाङले भन्नुभएको छ नि त, अनुहार त सबै डन्डीफोरै डन्डीफोर छ, मेरो अनुहार नहेर्नु, मेरो काम हेर्नु भन्नुभएको छ नि।
यस, त्यसैले हामी पनि यो देशको माटोलाई जगाउन चाहन्छौँ।
ल बधाई छ तपाईँलाई शुक्राजी।
हस्, धन्यवाद।
ल
हामी नेपाल हाँसेको देख्न चाहन्छु।
ऊ साथी टाल्दै हिँड्छु। ऊ मेरो साथी टिका साथी किन न यसो है।
ल आइदिनु
ल यही साथी हो कि? ओ यहाँसम्म जाऊँ न, आमै बच्चाको छोराले हेर्नु न त्यहाँ।
हल्का छम्पाङ जिन्दाबाद। ल है साथीहरू, आज हामी धरान 18 को देवीथान लाइनमा घर दैलो कार्यक्रममा हामी श्रम संस्कृति पार्टीको देश बनाउने महाअभियानमा छौँ र हामी विचार औजार, पसिना र चेतनाको क्रान्ति लिएर हामी देश बनाउने महान अभियानमा हामी यसरी हिँडिराखेको छौँ। हामी पसिना पनि बगाउँछौँ, हामी औजारले माटो पनि खुन्छौँ।
ल है साथीहरू, सबैजनाले माटोमा भोट दिएर विजय गराउनु होला।
जय माटो।
जय माटो। आज हजुरकोमै हामी टाल्न आएको।
ठुलो टाल्नु
टाल्नु न। ल है त, यसरी हाम्रो समाला दिदीले चाहिँ यस्तो खतरा आज टाल्दै हुनुहुन्छ।
नयाँ तपाईँलाई
ल नमस्कार आदरणीय दर्शक महानुभावजीहरू, हाम्रो आदरणीय ईशा लिम्बू सुब्बाजीले चाहिँ यहाँ टाल्दै हुनुहुन्छ यो देशको लागि, 3 करोड जनताको लागि, 3 करोड जनताको भविष्य सुनिश्चित गर्नका लागि माटो चिन्हमा सबैजनाले भोट दिएर जिताउनु होला।
भोट लगाइदिनु होला। फोटोको पनि यतै छ नि त धेरैजना होइन।
ल है ल है ल है, दुईटा जनालाई यहाँ खुसीको कुरा। हामी यो बुद्ध मार्गतिर आज धरान 19 को के हो यो? धरान 19 को 18 हो,
धरान यो 8 भन्नुभयो सिद्धार्थ मार्ग 19 मात्र आयौँ हामी, 19 हुँदैन होइन।
धरान 8 सिद्धार्थ मार्गतिर हामी प्रचार प्रसार गर्नका लागि माटो चुनाव चिन्हमा भोट दिन सबलाई हार्दिक अनुरोध गर्दछौँ।
हामी भित्र भित्र छ कि कुनै घर छुट्टा
महान योद्धा चेलीहरू टिस्टिका टाँस्दै हिँडेको हिँडेकै छ। म चाहिँ उहाँहरूको यहाँ रिपोर्टिङ गरेको गरेकै छु। म चाहिँ रिपोर्टिङ गर्ने मान्छे, रिपोर्ट गर्ने मान्छे है, यहाँ रिपोर्टिङमा छु। दुईजना यहाँ महान योद्धाहरूले चाहिँ देश बनाउने अभियानमा स्टिकर टाँस्नु हिँडिरहेछ। म चाहिँ रिपोर्टिङ गर्दै हिँडिरहेको छु।
हाम्रो एकछिनको मेहनतले एकछिनको मात्रै होइन, हामी धेरै दिन हिँडिसक्यौँ, तर हाम्रो सङ्घर्षको, हाम्रो हरेक त्याग तपस्या, हरेक चिजलाई त्यागेर पनि यो देश बन्नुपर्छ भनेर हामी हिँडिरहेछौँ। कृपया प्लिज सबैजना सचेत रहनुहोला। हामीले हरेक चिज त्यागेर पनि हिँडिरहेछौँ है। नेताले भन्दा हामीले धेरै सङ्घर्ष गरिरहेछौँ है, यो चाहिँ म सिधै भन्छु। नेताहरू पनि उम्मेदवारीहरूले पनि धेरै फेरि गफ चाहिँ नदिनु नि फेरि है, हामीले सङ्घर्ष गरिरहेछौँ है फेरि यो कुरा चाहिँ।
जय माटो।
अर्को कुरा त हामी आफ्नो खर्चमा हिँडिरहेछौँ, कसैले हामीलाई दिएको छैन है एक रुपियाँ पनि।
हो।
समानुपातिकमा मेरो आदरणीय दिदी समाला साम्पाङ राईज्यूलाई सबैजनाले समानुपातिकमा यो चुनाव चिन्ह माटोमा भोट हालेर उहाँलाई विजय गराउनु होला। किनभने के हो,
यहाँ
नमस्कार दाजु,
नमस्ते
हाम्रो चुनाव चिन्ह माटो, हर्क साम्पाङज्यूको अबको बाटो, चुनाव चिन्ह माटो अबको बाटो है। हजुर
दाजु, पर्चा पनि दिनुभयो, यो भोट चाहिँ समानुपातिकमा पनि दिनु होला है।
दिइहाल्नुहुन्छ नि।
के आयो के हेर्नु त,
यो तपाईँ के के आउँछ उता राख्नु,
एकछिन एकछिन त, एकछिन यहाँ यसरी।
म गर्दिनँ है यो एकैचोटि त म अल्छी लाग्छ त, यसरी डाइरेक्ट गर्छु।
हामी धरान 8तिर छौँ। भोट फर माटो।
कहाँको समाला गर्ने हौ यी।
कट गर्नु पनि, कट गर्नु पनि बल्ल। ए होइन होइन, ऊ रेकर्ड भइरहेछ त। टाल्नु ल, यस्तो उकिन्छ होइन।
हजुर।
हर्क साम्पाङलाई भोट दिनुपर्छ ल।
ल ल।
चुनाव चिन्ह माटो है। यी हेर्नु त यस्तो ए चुनाव चिन्ह माटो छ, यस्तो दुईटा औँजली भएको माटो छ होइन।
कुनमा भन्नुभयो?
यो चाहिँ हर्क साम्पाङको हो होइन। हर्क साम्पाङलाई मन्त्री बनाउनु पर्छ ल।
हर्क साम्पाङ है।
सबैजनाले चुनाव चिन्ह माटोमा सबैजनाले चुनाव चिन्ह माटोमा दुई औँजलीभरिको माटोमा भोट हालेर श्रम संस्कृति पार्टीलाई विजय गराउनु होला।
एकछिन है। ए ल भयो।
जिताउनु छ।
ल
सुरु गर्नु ल।
कस्तो रुएको छौँ हामी त पानीमा त नि। उताकोले मोटर लाएर मेरो घरमा पानी नआउने, मलाई त कहिल्यै पानी नै खानु दिँदैन थियो।
कसलाई भोट दिने योचोटि?
हर्क साम्पाङलाई दिन्छु म त, जसरी गएर भने।
हो।
ल धेरै धेरै धन्यवाद है।
ल।
यस्तो यी चुनाव चिन्ह दुई औँजलीभरिको माटो छ हातमा छ होइन। यसमा भोट दिएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ ल। ल जय माटो।
ल जय माटो, जय देश,
जय माटो,
जय देश,
जय जय देश।
नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, हेर्नुहोस् हामीले श्रम संस्कृति पार्टीलाई चाहिँ यसरी फैलाइरहेका छौँ। जति पनि हुनुहुन्छ आमाहरू हुनुहुन्छ है, आमाहरूलाई सन्ततिको भविष्यको लागि धेरै चिन्ता छ। त्यही भएर धेर जस्तो आमाहरू नै यहाँ प्रचार प्रसारको लागि खटिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यी सबैजना आमाहरू यहाँ खटिरहनु भएको छ है। आमाहरूलाई यति धेरै चिन्ता छ कि सन्ततिको भविष्य नबिग्रोस्, 3 करोड जनताको भविष्य नबिग्रोस् भनेर आमाहरूलाई धेरै चिन्ता लागेको छ। त्यही भएको कारणले आमाहरू नै खटिरहनु भएको छ। आज हामी धरान 19 को सिद्धार्थ मार्ग सकेर पनि अब 8तिर हामी लाग्दैछौँ। 19 भाग सबै सकेर पनि होइन। हुन्छ हुन्छ, यसरी हामी चाहिँ लागिरहेछौँ। तपाईँले देख्न सक्नुहुन्छ। 3 करोड जनताहरूले बुझ्नुपर्ने हुन्छ, माटो बिना नेपालको भविष्य छैन। त्यही भएर सबैजनाले श्रम बिना भविष्य छैन, माटो बिना नेपालको अस्तित्व रहँदैन। त्यही भएको कारणले सबैजनाले माटोमा भोट हालेर जिताइदिनु पनि हार्दिक अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ सबैजना यहाँ आमाहरू मात्रै हुनुहुन्छ है। ल त हाम्रो जेनजी भाइहरू,
जेनजी भाइहरूले झन् गर्नु पर्यो, घरमा मात्रै टाल्नु ल।
आमा बाउहरूलाई भन्नु है, हर्क साम्पाङलाई भोट दिनुपर्छ भनेर है। ल जेनजीहरूको भविष्य भनेको नि माटोमा मात्रै छ है त। ल हर्क साम्पाङले मात्रै जेनजीहरूको भविष्य सुनिश्चित गर्छ है। हो।
नानीहरू पनि पछि विदेश जानु नपरोस् भनेको कि
हर्क साम्पाङलाई मन्त्री बनायौँ भने विदेश जानु पर्दैन।
पढ्ने त छैन।
हर्क साम्पाङको फ्यान। ल गुड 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 गुड। खै मैले सुनिनँ, फेरि भन्नु न। गुड। टाल्नु न त्यहाँ।
गोर्खा चौतारी बनेको छ, सुन्नुभयो नानी हो?
ल। भोट केमा नानी?
गोर्खा चौतारी कोकाको पानीहरू ल्याएको छौँ।
अरू अरू अरूलाई के भन्न चाहनुहुन्छ?
भनेको तपाईँहरू
टालिदिनु होइन त हजुरकोमा? माटोलाई भोट हो नि होइन? गुड।
10वटा अम्लाले नै हो नि त फेरि।
ओके, यतिको चाहिँ हुनुपर्छ क्या।
समानुपातिमा पनि है, मेरो पनि नाम छ, अरू पनि छ नि त,
समलाजी
ल ढुक्क हुनु सबै धरानलाई, ए हर्क साम्पाङलाई हो।
सबै हालिदिनु है सबैलाई।
धन्यवाद।
धन्यवाद।
19 र 8 सकेर धनकुटे रोडमा स्टिकर टाल्दै आएको छौँ। यहाँ हाम्रो धनकुमारी नानाले टाल्दै हुनुहुन्छ।
घरिघरि चाहिँ कस्तो यो उठिँदैन।
यसरी आमाहरू लागिरहनु भएको छ। हामी अहिले धनकुटे रोडमा टालिरहेका छौँ। तल्लोपट्टि साथीहरूले टाल्दै हुनुहुन्छ, यतापट्टि हामी टाल्दैछौँ। ल योचोटि भोट माटोमा। ल ल ल दाजु, योचोटि भोट माटोलाई है। जुन ठाउँमा हामीले श्रमदान गरेको थियौँ त्यो ठाउँमा हामी आइपुगेका छौँ। योचोटि भोट नि माटोलाई दिनुहोस् ल, हर्क साम्पाङलाई जिताउनुपर्छ। पानी खुवाएको छ नि है।
ल ल
ल हामी चाहिँ अब धरान 19, 8 र 19 सकेर अहिले धनकुटे रोडमा आएको छौँ होइन।
ठिक छ यो।
सबैजनाले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा भोट हालेर सबैले विजय गराउनु होला। यसरी टाल्दै, किनभने हिँड्ने बाटो त होइन, सबैको। यसरी हामी चाहिँ आज प्रचार प्रसार गर्दैछौँ है।
भयो, म है।
ल
ए ल, हाम्रो शुक्र बहिनी, हामी सबै दिदी बहिनीहरू मिलेर यसरी हस् यसरी हाम्रो भोट माटोको लागि चुनाव चिन्ह अञ्चलीभरिको माटो श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा चाहिँ सबैजनाले भोट हालिदिनु होला। यसरी हामी प्रचार प्रसारको लागि हाम्रो धनकुमार नाना, हाम्रो शुक्र बहिनी, हामी सबैजना लागि परेको छौँ। मेन भनेको हामी मातृभूमि नेपालको भूमिपुत्री पनि हो हामी। त्यही भएर यसो सबैजना देशको लागि हामी खातिर लागि परेको छौँ। सबैले भोट दिनु होला। र प्रत्यक्ष उम्मेदवार ल संसद ल जय माटो जय देश हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री पुर्याइदिनु होला। धरानको विकास त भइसक्यो, लगभग हुँदैछ। अब केन्द्र प्रधानमन्त्री बनाएर पनि उहाँहरूले नेपालभर जय माटो जय देश ए नानो।
पर्छ नि।
आफ्नो लागि पनि बोल्नु है। म
ल म पनि समानुपातिकमा यसो
पार्टीको अध्यक्ष म।
संसदमा म पनि यसो उम्मेदवार दिएको छु। सबैजनाले भोट दिएर जिताइदिनु होला।
हामी यो चुनाव चिन्ह माटोको प्रचार प्रसारको लागि आएको छौँ। ल यो यसो टालिदिउँ है।
हजुर, यो यसो
दाजु
भोट माटोलाई दाजु।
दाजु समानुपातिकमा पनि है, म पनि मेरो पनि नाम उम्मेदवार दिएको छु समानुपातिकमा है। ल जय माटो। यसो हाम्रो धनकुमारी नानाहरू, हाम्रो शुक्र बहिनी एकदम धेरै दिलो ज्यान देशको लागि सम्झेर लागि पर्नु भएको छ। हाम्रो धनकुमारी नानाले के भन्नुहुन्छ भने हामी हर्क साम्पाङको लागि होइन, देशको लागि हो भनेर हामीले उपदेश दिनुहुन्छ र उहाँको सन्देश सल्लाहकार पनि हुनुहुन्छ।
लाइक गरेर त नभनी नै राख्ने है।
ल यहाँ सबैजना पोजिटिभ हुनुहुन्छ।
हो,
ल खुसी हुनुभएको छ सबैजना यहाँ हाम्रो धरानी जनताहरू। पानी दिनुभएको छ, भोट हालेन भने पाप लाग्छ भन्नुभएको छ कतिले, होइन नाना? र सम्पूर्णलाई हजुर पापै लाग्छ
पापै लाग्छ। अनि अर्को अरू आयो भनेदेखि त्यो भाटङ भुट्नु भत्काइदिन्छ, अनि पानी खानु पाइन्छ।
हो, त्यही भएर कति धेरै हजुर।
जिताउनु पर्छ हाम्रो
नमस्कार है हजुरहरू, नमस्कार।
अब
हामी स्टिकर टालिदिउँ है हजुरकोमा।
नमस्ते।
ल
ल यसरी हामी सबैजना धरान 19 र 8 अनि यो तीर्थ लाइन कतिवटा पर्छ हाम्रो यसरी ए 19 है हामी लागि परेको छौँ।
यो त 19 पऱ्यो, 19 पऱ्यो। आठ त ऊ पर त सिधा मानेको।
8 र 19 एरिया चाहिँ हामी आज फेरि यो हाम्रो नाना बहिनीहरू हामी चाहिँ लागि परेपछि नन स्टप।
त्यो त बहिनी सक्दैन छ भने कि जानु अब होइन, जाँदै जानु।
ए नाना अब पल्लो छेउसम्म जाऊँ न।
ल
सबैजनाले सिधा सिधा माटोमा भोट हालेर श्रम संस्कृति पार्टीलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। छ नानाकोमा छैन हो?
मेरोमा सिद्धियो।
ए हो।
मेरो पनि छ अलि। ए नाना यता दाजुलाई पनि दिउँ है।
दाजु नमस्कार, हजुरलाई हामी यो दिन चाहन्छौँ श्रम संस्कृति पार्टीको। यसरी भोट माटोमा हाल्नुहोस् ल, हर्क साम्पाङलाई जिताउनुपर्छ है।
यहाँ पनि होला नाना, यिनी एउटा।
हेलो नमस्कार साथीहरू, यो लिएर आएको उनकै टालिदिन्छु ल बाहिर हर्क साम्पाङको है, यहाँ पनि टालिदिन्छु एउटा है।
जय माटो जय देश हाम्रो दाजुहरू
ल योचोटि सबैजनाले माटोमा भोट हालिदिनु होला है। हस् हस्, धेरै धन्यवाद।
उहाँहरू जानु। हजुर दाजु।
बहिनी, हामी अनि उमा गएको होइनौँ, अनि श्रमदानमा याद छैन।
ए अन्त है दाजु।
मैले उहाँहरूलाई चिनेको
बन्चरा श्रम हेर्नु, मैले डोनेसन गरेको याद छैन।
ओ हो दाजु, ए हो दाजु।
बन्चराहरू त्यो माथि
अनि दाजु त्यो थुप्रोजना भएर होला तर याद भयो आजदेखि हाम्रो दाजुलाई। अरे नि श्रमदाताहरू धेरैजना भयो नि त, धेरैजना।
होइन, उहाँहरू धेरै मजाको दाजुहरू हुनुहुन्छ, म चिन्छु उहाँहरूलाई।
हामी श्रमदाता मात्र होइन, भोट किनभने नि भोट श्रम के अरे हर्क साम्पाङलाई दिनु भनेको 100% हाम्रोमा एयरपोर्ट आउँछ, यहाँको विकास हुन्छ, अरूले गर्ने केही गर्दैन है।
ल हजुर हो दाजु धन्यवाद।
तर एउटा कुरो यो सम्झिनुपर्छ, कसै कसैले अब भोट दिँदैन भन्नेले पनि नि अरूको छेउमा चाहिँ दिँदैनौँ भनेर झुक्क पार्छन्, भोट चाहिँ हर्क साम्पाङलाई दिन्छ। अब हामीले त एनालाइज गरिन्छ नि, 79 सालको चुनावमा देखियो नि, हर्क साम्पाङले त 3000 पनि आउँछ आउँदैन भन्ने थियो, कस्तो लाग्यो?
ए हो दाजु हो हजुर हजुर नि दाजु, हो हो नि दाजु हजुर।
खोइ त नि तपाईँ हाम्रो अनुहार चाहिँ माथि पुग्नु नहुने त होइन,
ए उता
के हो त होइन, तपाईँ हाम्रो पनि पुऱ्याउनु पऱ्यो नि यो ठाउँमा।
नाना यता। ए हो नानाले के मिडिया के गर्नु कान्छी अफ गरे।
नजिकको तीर्थ हेला भने जस्तै यहीँ छ अब है अफिस, तर यहीँ अगाडि टालिएको छैन होइन।
अन्त अब यहाँ टाल्नुपर्छ है।
ल
त्यही त है, के हो यो भएन होला हौ।
नजिकको तीर्थ हेला भने जस्तो ठ्याक्कै अगाडि नै टालिएको छैन रहेछ, त्यही भएर हामी चाहिँ यहाँ टाल्दैछौँ है त है।
अफिस भनेर कहाँ होस् न।
आदरणीय जनसमुदायहरू, हामी देशप्रेमीहरू, देशलाई माटोलाई माया गर्ने मान्छेहरू यी यसरी दिनरात नभनिकन
हामी निस्वार्थ देशलाई प्रेम गर्छौँ। हाम्रो योगदान भनेको माटोले दिनेछ, हामीले गरेको योगदान माटोले हेर्नेछ, चाहे मान्छेले नहेरोस् तर माटोले यो धरतीले हेर्नेछ।
राइट।
गरिहाल्नु। ए नानी यो त पर्दा छोडिराख्नु। अनि
साँच्चै यो देशलाई माया गर्ने भनेको, भित्री मनबाट माया गर्ने भनेको यस्तो हुन्छ है।